धन्यवाद कवि मणि लोनी, आख्यानकार कवि मणि लोनी। आज विश्वजीले या एपेक नेपालको टिमले फेरि पहिला जस्तै कविता वाचन गर्न भन्यो, म यहाँ आएँ र आफूलाई मन परेको भन्यो। अनि यसो सोचेँ, झन्डै 4.5 दशक भएछ मैले ब्रिटिस गोर्खाको पहिलो किताब निकालेको। त्यसपछि अरूहरूले धेरै निक्ले, तर त्यो किताब निकाल्दा मलाई 2 वर्ष लागेको थियो। 550 पृष्ठको थियो र लाउरेहरूको पीडा, उनीहरूले भोगेका अपमान, यी सबै त्यसमा समेटिएका छन्। र त्यही विषयको एउटा कविता भेटेँ। मलाई लाग्छ यहाँ ममिला हामीसँगै छौँ, राजेश्वर कार्की यहाँसँगै छौँ, अरू धेरै साथीहरू हुनुहुन्छ, विश्वविमन यहीँ हुनुहुन्छ। 56 सालमा विराटनगरका कविहरूलाई राजधानीको मच दिनुपर्छ भनेर एउटा नीति बनायौँ र त्यो अनुसार विराटनगरका कविहरूलाई कृष्ण भुर्सल बर्डदेखि लिएर विमला तुम्खेवासम्मलाई यहाँ उभ्याउने काम गऱ्यौँ। त्यति बेला विमला तुम्खेवा सेतो साडी लाउनुहुन्थ्यो, अहिले पिङ्कमा हुनुहुन्छ। त्यो सेतो साडीको चर्चा धेरै थियो र जति सेतो साडी लाउनुहुन्थ्यो त्यो विचारले पनि त्यति नै सेतो हुनुहुन्थ्यो, निश्चल हुनुहुन्थ्यो, पवित्र हुनुहुन्थ्यो र त्यही पवित्र भएकै कारणले यस्ता कविता लेख्न सफल हुनुहुन्छ। नेपाली कविता जगतमा उहाँको फरक एउटा मैले देखेको उपस्थिति छ। कवितामा लेख्ने उहाँको विषयवस्तु अलिक अरूभन्दा फरक छ, त्यस अर्थमा पनि मलाई विशेष लाग्छ। म अब धेरै समय लिन्न, कविता वाचनमै जान्छु। हजार सपना र मनमाया। यो बाटोको अन्तिम बिन्दु, यो आकाशको क्षितिज र उसले कुल्चिएर गएको पाइतालाहरूको खत कसरी हरायो कतै समुद्रको तुफान भएर। यो बाटोको अन्तिम बिन्दु, यो आकाशको क्षितिज र उसले कुल्चिएर गएको पाइतालाको खत कसरी हरायो कतै समुद्रको तुफान भएर। पीरले पोतिएको उसको कालो अनुहार पृथ्वीको कुन रेखामा पर्छ। पीरले पोतिएको उसको कालो अनुहार पृथ्वीको कुन रेखामा पर्छ। सपनाको निखर सेतो घोडा चढेर हुत्तिएकी थिए तुफान जस्तो जङ्गलका यी चोर बाटोहरूमा हिजो जस्तो केही छैन। लोग्नेको मृत्युसँगै आफ्नो भन्नु ट्यालिङको रातो साडी छ, जसलाई जतन साथ राखेकी छे काठको पुरानो बाकसमा। पीरले पोतिएको उसको कालो अनुहार पृथ्वीको कुन रेखामा पर्छ। सपनाको निखर सेतो घोडा चढेर हुत्तिएकी थिए तुफान जस्तो जङ्गलका यी चोर बाटोहरूमा हिजो जस्तो केही छैन। लोग्नेको मृत्युसँगै आफ्नो भन्नु ट्यालिङको रातो साडी छ, जसलाई जतन साथ राखेकी छे काठको पुरानो बाकसमा। धर्ममा बाँधिएर कसरी मानिस दास बन्छ र पुरै पुरै जीवन स्मृति जस्तो लोग्नेको धुमिल तस्बिर हेर्दै बितेर जान्छ। उसको अस्तित्व भनौँ, उसले हेर्ने अवश आकाश, आर्मी नम्बर 21150317, गोर्खा इन्जिनियरकी विधवा पत्नी मनमाया लिम्बू मूल ढोकाको शिरमा सजिएका केही पुरानो तकमा अब उसको आँखाले क्षितिज भएको छ। रातो सिन्दुरसँगै उसको आफ्नो छुट्टै पहिचान छैन। धर्ममा बाँधिएर कसरी मानिस दास बन्छ र पुरै पुरै जीवन स्मृति जस्तो लोग्नेको धुमिल तस्बिर हेर्दै बितेर जान्छ। उसको अस्तित्व भनौँ, उसले हेर्ने आकाश आर्मी नम्बर 21150317 गोर्खा इन्जिनियरकी विधवा पत्नी मनमाया लिम्बू मूल ढोकाको शिरमा सजिएका केही पुरानो तकमा अब उसको आँखाको क्षितिज भएको छ। रातो सिन्दुरको उसको आफ्नो छुट्टै पहिचान छैन। सायद सपना देख्ने हक पनि छैन, तर कालो सागर जस्तो कालो जीवन भोगेर कसरी उभिरहेकी ऊ एक्लै यो ठाउँमा, छातीमा दोस्रो विश्वयुद्धको पुरानो चोट लिएर कसरी बाँची यस समयसम्म। उसको पीरले पोतिएको यो वन जङ्गल पृथ्वीको कुन सिमानामा पर्छ भन्छे यो मन पत्थर भइसकेको छ। सायद सपना देख्ने हक पनि छैन, तर कालो सागर जस्तो कालो जीवन भोगेर कसरी उभिरहेकी ऊ एक्लै यो ठाउँमा, छातीमा दोस्रो विश्वयुद्धको पुरानो चोट लिएर कसरी बाँची यस समयसम्म। उसको पीरले पोतिएको यो वन जङ्गल पृथ्वीको कुन सीमामा पर्छ भन्छे यो मन पत्थर भइसकेको छ। तर यस धरतीमा पहिलोपल्ट आँखा खोल्दा, यस धरतीमा पहिलोपल्ट पाउ राख्दा कसैको सपनाको सुन्दर छोरी थिए ऊ र जीवनको 60 वर्ष आर्मी नम्बर 21150317 गोर्खा इन्जिनियरकी विधवा पत्नी भएर बिताई। जवाफ देऊ, जवाफ देऊ उसको पीरको, जवाफ देऊ उसले भोग्न नपाउँदै गुज्रिएर गएको जवानीको, उसको रहर लाग्दो सपना पग्लिएर कसरी अरुण बग्यो यो पहाडको खोजमा। तर यस धरतीमा पहिलोपल्ट आँखा खोल्दा, यस धरतीमा पहिलोपल्ट पाउ राख्दा कसैको सपनाको सुन्दर छोरी थिए ऊ र जीवनको 60 वर्ष आर्मी नम्बर 21150317 गोर्खा इन्जिनियरकी विधवा पत्नी भएर बिताई। जवाफ देऊ, जवाफ देऊ उसको पीरको, जवाफ देऊ उसले भोग्न नपाउँदै गुज्रिएर गएको जवानीको, उसको रहर लाग्दो सपना पग्लिएर कसरी अरुण बग्यो यो पहाडको खोजमा। धेरै प्रश्नहरू उसलाई पछ्याउँदै टक्क अडिएको छ। धेरै प्रश्नहरू उसलाई पछ्याउँदै टक्क अडिएको छ र मनमाया उभिएकी छे यो राज्यको व्यवस्थाको अघि, यो आकाशमुनि कहिले नसकिने प्रश्नै प्रश्न भएर। धेरै प्रश्नहरू उसलाई पछ्याउँदै टक्क अडिएको छ र मनमाया उभिएकी छे यो राज्यको व्यवस्थाको अघि, यो आकाशको मुनि कहिल्यै नसकिने प्रश्नै प्रश्न भएर, कहिल्यै नसकिने प्रश्नै प्रश्न भएर, कहिल्यै नसकिने प्रश्नै प्रश्न भएर। धन्यवाद।